परमेश्वरको जीवित वचन हामी प्रेरित 3 अध्यायबाट आजको वचनलाई हामी हेर्न गइरहेका छौँ। हुन्छ, आशा गर्दछौँ यहाँहरूले पाइसक्नुभयो होला। यहाँ यसरी लेखिएको छ, म यहाँहरू सबैजनाको निम्ति यो समयमा पाठ गर्न चाहन्छु। एकजना लङ्गडो निको पारिएको, यहाँ यसरी लेखिएको छ। म यहाँ सबैजनाको निम्ति यो समयमा पढ्न चाहन्छु। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नसरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो। अनि झुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमन नामक दलानमा एकसाथ तिनीहरू कहाँ दगुरी आए। यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलका मानिस हो, यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्याए जस्तै किन वल्ल परेर हामीलाई हेर्नुहुन्छ? अब्राहम, इसहाक र याकुबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईँहरूले चाहिँ पक्राइदिनुभयो र पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईँहरूले नै उहाँलाई उनकै सामुन्ने अस्वीकार गर्नुभयो। तर तपाईँहरूले पवित्र र धर्मी जनलाई अस्वीकार गरिकन एकजना ज्यानमारालाई छोडिदिने माग गर्नुभयो र जीवनका कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट ब्युँताउनुभयो। हामी यसका साक्षी छौँ। उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईँहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैका सामुन्ने पुरा निको पार्नुभयो। अब भाइ हो, मलाई थाहा छ कि तपाईँहरूले अजानमा त्यसो गर्नुभयो र तपाईँका शासकहरूले पनि त्यसै गरे। उहाँका ख्रीष्टले दुःख भोग्नुपर्छ भनी परमेश्वरले सबै अगमवक्ताका मुखबाट भन्नुभएको अगमबानी उहाँले यसरी पुरा गर्नुभयो। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तपाईँहरूका निम्ति अघिबाट नियुक्त गर्नुभएको ख्रीष्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ। परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। मोशाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ। यसो हुनेछ कि त्यस अगमवक्तालाई नसुन्ने जति हरेक प्राणी मानिसहरूका बीचबाट नष्ट हुनेछ। सामुएलदेखि लिएर त्यसपछिका सबै अगमवक्ताहरू जतिले बोलेका छन् ती सबले यिनै दिनहरूको घोषणा गरेका छन्। तपाईँहरू तिनै अगमवक्ताहरूका र त्यही करारका सन्तान हुनुहुन्छ, जुन करार परमेश्वरले तिनी तपाईहरूका पुर्खा अब्राहमसँग यसो भनेर बाँध्नुभयो, तिम्रा सन्तानमा पृथ्वीका सबै परिवारले आशिष पाउनेछन्। तपाईहरू हरेकलाई आफ्नो दुष्टताबाट फर्काएर तपाईहरूलाई आशिष दिन भनी परमेश्वरले आफ्ना सेवकलाई खडा गर्नुभयो र सर्वप्रथम तपाईहरू कहाँ पठाउनुभयो। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यसरी आजको यस वचन खण्डलाई हामी हेर्दै गर्दाखेरि आज हामी परमेश्वरले आफ्नो समयमा अथवा परमेश्वरले आफ्नो समयमा आफ्नो योजना अनुसार आफ्नो प्रतिज्ञाहरू परमेश्वरले पुरा गर्नुभएको घटना हामी यहाँनिर देख्दछौँ। अनि विशेष गरेर हामी प्रेरितको पुस्तकमा मण्डलीको इतिहासको विषयमा रहेको छ। त्यस कारणले गर्दाखेरि मण्डली इतिहास, मण्डली कसरी सुरुवात भयो अर्थात् मण्डली परमेश्वरले कसरी स्थापना गर्नुभयो भन्ने कुराहरू हामी देखिरहेका छौँ, हेरिरहेका छौँ। हामी प्रेरित 1 अध्यायमा मण्डली सुरु हुनुभन्दा अगाडि येशू ख्रीष्ट जब पुनरुत्थान भएर संसारमा आउनुभयो, त्यसपछि उहाँ स्वर्गमा उचालिनुभयो, अर्थात् पेन्तिकोस दिनको अगाडिको घटनाक्रमलाई हामी हेरिरहेका थियौँ। येशू ख्रीष्ट स्वर्गमा उचालिनु भएको, स्वर्गारोहण हुनुभएको घटना हामी देखिरहेका थियौँ, हेरेका थियौँ भनेदेखि अब हामी 2 अध्यायमा आएर हामीले गत हप्ता 2 अध्यायलाई हामीले हेरेका थियौँ। पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन भएर एकै दिनमा 120 जना मानिसहरू कहाँ पवित्र आत्मा आउनुभयो र पवित्र आत्माको भरिपुरीमा अन्य भाषाहरू बोले र त्यसपछि त्यहाँनिर त्यति मात्रै हुनु भएन। अनि त्यसपछि चाहिँ एकै दिनमा 3000 जना व्यक्तिहरूले प्रभु येशूलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो। आज हामी 3 अध्यायमा हेरिरहेका छौँ। 3 अध्यायमा आज हामी विशेष गरेर पवित्र आत्मा पाइसकेपछि है, पवित्र आत्मा पाइसकेपछि अब मानिसहरूले के गर्न थाले, चेलाहरूले, विशेष गरी प्रेरितहरूले, चेलाहरूले चाहिँ अब परमेश्वरको आश्चर्य कार्य र सन्देशलाई हामी आजको वचन खण्डमा हामी देख्दछौँ। परमेश्वरको आश्चर्य कर्म अथवा चमत्कार, परमेश्वरको शक्ति अर्थात् पवित्र आत्माको शक्तिको कार्यलाई हामी आज यहाँनिर देख्न सक्छौँ। है, प्रेरित 3 अध्यायबाट आज हामी परमेश्वरको आश्चर्य कार्य र सन्देशलाई हामी हेरिरहेका छौँ। यस अध्यायमा हामी देख्दछौँ एकजना जन्मैदेखिको लङ्गडो मानिस अर्थात् हिँड्न नसक्ने मानिस चाहिँ यहाँनिर मन्दिरको ढोकामा है, एकजना लङ्गडो मानिस, हिँड्न नसक्ने व्यक्ति चाहिँ त्यहाँनिर भिख मागिरहेको हामी देख्दछौँ। सदा जस्तै त्यस दिन पनि त्यस भिखारी अथवा त्यो लङ्गडो मानिस, अशक्त मानिस चाहिँ त्यहाँनिर मानिसहरूले मन्दिरभित्र आउने, मन्दिरमा आउने व्यक्तिहरूलाई आफ्नो गुजाराको लागि, पैसा माग्नका लागि अथवा भिख माग्नका लागि त्यहाँनिर बसेको हामी देख्दछौँ, बसिरहेको हामी देख्दछौँ। त्यसै गरी प्रार्थनाको समयमा अथवा हामी यहाँनिर देख्दछौँ, प्रार्थनाको समयमा त्यहाँनिर पत्रुस र यूहन्ना पनि त्यहाँनिर जानुभएको हामी देख्दछौँ। यहाँनिर पत्रुस र यूहन्ना सँगसँगै त्यो भिख माग्ने मानिसको देखघाट अथवा भेटघाट भएको हामी त्यहाँनिर देख्दछौँ र लङ्गडो मानिस चाहिँ त्यस समयमा निको भएको हामी यस घटना चाहिँ हामी देख्दछौँ। लङ्गडो मानिस निको मात्रै हुनु भएन, लङ्गडो मानिस निको मात्रै हुनु भएन अथवा निको हुनुभयो, हिँड्न सक्ने भए, जन्मैदेखिको लङ्गडो अथवा हिँड्न नसक्ने व्यक्ति हिँड्न सक्ने भए अनि हिँड्न सक्ने चङ्गाई मात्रै त्यहाँनिर पाउनु भएन। त्यहाँनिर के पाए? त्यो व्यक्ति जब चङ्गाई पाए, निको भए, अनि त्यसपछि त्यो व्यक्ति, त्यो हिँड्न नसक्ने व्यक्ति हिँड्न सक्ने भएपछि फेरि त्यो व्यक्ति चाहिँ अब फेरि पत्रुस र यूहन्नासँगै परमेश्वरको सेवा गर्न पत्रुस र यूहन्ना सँगसँगै पछि लागेको घटना आजको वचन खण्डमा हामी पाउन सक्छौँ। है, विशेष गरेर आजको यस पदले अथवा आजको यस वचन खण्डले यी अनि लङ्गडो मानिसको जीवन कसरी परिवर्तन भयो, अर्थात् पवित्र आत्माले भरिपूरी भएका परमेश्वर येशू ख्रीष्टका चेलाहरू पत्रुस र यूहन्ना पवित्र आत्माको काम, परमेश्वरको आश्चर्यकर्म हामी यहाँनिर देख्न सक्छौँ। अर्थात् त्यहाँनिर पत्रुसको अनि गवाहीमा, पत्रुसको प्रचारमा यहाँनिर एउटा जिउँदो अथवा जीवित साक्षी अथवा देख्ने दृश्य साक्षी गवाही हामी यहाँनिर देख्न सक्छौँ।
आज विशेष गरेर आश्चर्य कर्म हुनुभन्दा पछि हामी यहाँनिर आश्चर्य कर्मको सँगसँगै हामी के देख्दछौँ, यहाँनिर के प्रदर्शन भएको छ? पहिलो कुरो चाहिँ हामी परमेश्वरको शक्ति चाहिँ प्रदर्शन भएको छ। परमेश्वरको शक्ति प्रदर्शन भएर त्यहाँनिर आश्चर्य कर्म भएको छ। अनि त्यसपछि येशूको शक्तिको व्याख्या पनि गर्नुभयो। यो चाहिँ कसले गरेको हो भन्ने कुराहरू हामी देख्छौँ। येशूको शक्तिको व्याख्या गर्नुभयो। अनि त्यसपछि पुनर्स्थापनाको बाटो पनि देखाउनु भयो। पत्रुस र यूहन्नाले अरू यहुदीहरूलाई पुनर्स्थापनाको बाटो अथवा कार्य गर्न, पुनर्स्थापना गर्न के गर्नुपर्छ भनेर पुनर्स्थापनाको बाटो पनि देखाइदिनु भयो। हामी यहाँनिर पहिलो कुरो चाहिँ परमेश्वरको शक्तिको प्रदर्शन, आश्चर्य कर्मको विषयमा हामी हेर्न गइरहेका छौँ। परमेश्वरको शक्तिको प्रदर्शन यहाँनिर हामी देख्न सक्छौँ। 1 देखि 10 पदसम्म हामी यही आश्चर्य कर्मको विषयमा हामी देख्न सक्छौँ। शक्ति, परमेश्वरको शक्तिको प्रदर्शन भएको हामी देख्दछौँ। यहाँनिर एकजना लङ्गडो निको पारिएको घटना हामी देख्दछौँ। विशेष गरेर पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। सदा जस्तै प्रार्थनाको समयमा पत्रुस र यूहन्ना मन्दिरमा जाँदै थिए। मन्दिरमा प्रार्थनाको निम्ति प्रार्थना घरमा, सभा घरमा चाहिँ यहाँनिर पत्रुस र यूहन्ना चाहिँ जाँदै थिए। अनि त्यसपछि त्यस समयमा मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न, मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न एकजना जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिन मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। त्यो मानिसलाई, लङ्गडो मानिसलाई भिख माग्नका लागि चाहिँ उसका आफन्तहरू, उसका साथीभाइहरू जो हिँड्न सक्छ ती मानिसहरूले चाहिँ बोकेर ल्याएर राख्थे। यसरी अनि दिनभरि भिख माग्न लगाउँथ्यो, भिख माग्थ्यो पनि, र यसरी साँझ परेपछि फेरि फर्काएर लान्थ्यो। फेरि यसरी नै दिन प्रतिदिन यसरी दिनचर्या त्यो माग्ने व्यक्तिको अथवा त्यो लङ्गडो मानिसले चाहिँ यसरी मागेर अनि आफ्नो गुजारा चलाइरहेको हामी देख्दछौँ। अनि त्यसपछि हामी त्यो दिनको घटना, हामी त्यस दिनको घटनालाई हामी हेरिरहेका छौँ। अरू अघिल्ला दिनहरूको घटना हामी कसरी बिताइरहेको थियो भन्ने कुरा हामी नजाउँ, तर त्यस दिन जब पत्रुस र यूहन्ना दिउँसो 3 बजीतिर मन्दिरमा प्रार्थनाको समयमा प्रार्थना गर्नका लागि जाँदै थियो अनि गए, अनि त्यसपछि त्यो ढोकामा चाहिँ एकजना त्यो अनि माग्दै बसेको लङ्गडो मानिसलाई देखे। मानिसलाई देखे। अनि त्यो ढोकाको नाम चाहिँ सुन्दर नामक ढोका, जुन ढोका चाहिँ धेरै ठुलो है, धेरै मानिसहरू मिलेर बन्द गर्नुपर्ने, खोल्नुपर्ने, र त्यो मन्दिरको मूल ढोकामा हामी यहाँनिर चाहिँ यसरी बसिरहेको, मागेर चाहिँ बसिरहेको हामी देख्दछौँ। अनि त्यसपछि पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो, अरू मानिसहरूलाई जस्तै। जसरी अरू मानिसहरू भित्र जाने, मन्दिरभित्र पस्ने मानिसहरूसँग भिख माग्थ्यो अथवा माग्थ्यो, त्यसरी नै पत्रुस र यूहन्नासँग पनि त्यस माग्नेले मागे, भिख मागे। अनि त्यो समयमा हामी देख्दछौँ यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। जब त्यो मानिसले, भिख माग्ने मानिसले देखेर मागे र पत्रुस र यूहन्ना पनि रोके। भर्खरै भर्खरै हामी देख्दछौँ त्यो समयमा पत्रुस र यूहन्ना अर्थात् त्यहाँनिर अनि परमेश्वरका जनहरू, चेलाहरू, येशू ख्रीष्टका चेलाहरू, प्रेरितहरू भर्खरै यहाँनिर हामी देख्दछौँ पवित्र आत्माले भरिएर नयाँ सेवकहरू, नयाँ अगुवाईहरू चाहिँ सेवा गर्नका लागि एकदमै जोसिलोका साथ त्यो समयमा हामी थाहा गर्छौँ त्यहाँ धेरैजना मानिसहरू अनि उपस्थित थिए। त्यस कारणले पनि पत्रुस र यूहन्नाको बारेमा पहिलेदेखि त्यो मानिसले पनि थाहा भएको हुनुपर्छ। यी मानिसहरू चाहिँ नयाँहरू व्यक्तिहरू हौँ अनि नयाँ अगुवाहरू हौँ, साँच्चै पनि यी मानिसहरूले अनि केही मलाई भिख दिनुहुन्छ भन्ने आशय पनि थियो होला। हामी यहाँनिर देख्दछौँ। अनि त्यसपछि जब ती पत्रुस र यूहन्नाले ती व्यक्तिलाई चाहिँ एकटक लाएर हेरे, एकटक लाएर हेरे, अर्थात् त्यो चाहिँ हेरे जस्तो मात्रै गर्नु भएन, एकदम निहालेर हेरे, राम्रोसँग हेरे। अनि त्यसपछि हामी देख्दछौँ, त्यसपछि चाहिँ के गरे, त्यहाँ चाहिँ हामी अनि त्यो व्यक्तिलाई हेरिकन भने, मतिर हेर, है, हामीतिर हेर। अनि पत्रुस र यूहन्नाले पनि हेरे र त्यो व्यक्तिलाई पनि हेर्न लगाए। हामीतिर फर्केर हेर अथवा हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। हामीतिर जो माग्ने मान्छेले एउटा दिन्छ, केही दिन्छ भन्ने आशाले मागेर बसिरहेको थियो। अरू मानिसहरूले बातचित यसरी अनि दोहोरो कुरा नगरिकन दिनेले दिन्थ्यो, दिएर जान्थ्यो, होइन, नदिनेले नहेरिकन जान्थ्यो। अनि यसरी यो प्रक्रियाभन्दा अलिकति बेग्लै फरक त्यहाँनिर त्यो माग्नेलाई पनि फरक प्रतिक्रिया आएको हामी देख्दछौँ। हामीतिर हेर। अनि यो माग्नेसँग के आशय थियो, के दिने आशय थियो अथवा के पाउने आशयले चाहिँ मागेर अनि त्यो व्यक्तिले अनि त्यो माग्नेले पनि हेऱ्यो है। तिनीहरूबाट के पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। ध्यान दिएर एकदमै अब कति दिनुहुन्छ होला, उसले आशा गरेको थियो 5, 10, त्यो समयमा कति सिक्का, चाँदीका सिक्का दिन्थ्यो कि न सुनको सिक्कै दिने आशा गरेको थियो कि होइन, केही दिने केही पाउने आशाले चाहिँ त्यो माग्नेले चाहिँ केही पाउने आशाले चाहिँ एकदम ध्यान दिएर हेरे। यिनीहरू चाहिँ असल अनि परमेश्वरको जनहरू हो अनि नयाँ अगुवाहरू हो, पक्कै पनि यी मानिसहरूले चाहिँ मलाई अरू मानिसहरूले भन्दा धेरै दिन्छ होला। के पाउने आशाले चाहिँ एकदम ध्यान दिएर त्यो माग्नेले हेरे। है, त्यसपछि चाहिँ यहाँनिर हामी देख्दछौँ तिनीहरूलाई हेऱ्यो। अनि 6 पदमा हामी देख्दछौँ, तब पत्रुसले भने, सुन चाँदी हामीसँग छैन। पत्रुसले के भने माग्नेले, माग्ने त सुनका सिक्का, त्यो समयमा चल्ने सुनका सिक्का, चाँदीका सिक्का माग्ने पाउने आशाले बसिरहेका थिए। तर पत्रुसले के भने, हामीसँग सुन र चाँदीका सिक्का छैन। भनेपछि त्यो माग्ने व्यक्ति, मैले मागेको व्यक्ति अथवा मैले मागेको चिज यिनी व्यक्तिहरूसँग छैन भनेपछि कति पाउने आशाले त्यो हेरिरहेका थिए, कुरिरहेका थिए कतिखेर दिन्छ र हात थपौँला भनेर। तर पत्रुसले के भने, मसँग अर्थात् हामीसँग सुन चाँदी केही पनि छैन अथवा हामीसँग सुन चाँदी मसित छैन। तर के एउटा आशा चाहिँ दिनुभयो, जुन आशा बोकेर आशा लिएर त्यो व्यक्तिले हेरिरहेका थिए, माग्ने व्यक्तिले आशा लिएर हेरिरहेका थिए। तर त्यो आशा चाहिँ के भयो, त्यहाँनिर केही समय निराशा भयो। मसित सुन चाँदी छैन भनेर पत्रुसले भन्दै गर्दाखेरि त्यो माग्ने व्यक्ति एक हिसाबले निराशा भयो होला, किनभने त्यही सुन चाँदी नै उसले मागेर बसिरहेको थियो। अनि त्यो आफूलाई मागेको चिज, आफूलाई चाहिएको चिज छैन भन्दाखेरि चाहिँ पक्कै पनि त्यो माग्ने व्यक्ति पनि, एक ध्यान दिएर हेरिरहेको व्यक्ति पनि सायद नहेरेको हुनसक्छ अनुमान गर्दा, हैन। तर पत्रुसले त्यो माग्ने व्यक्तिलाई चाहिँ निराशा बनाउनु भएन, केही न केही आशा त राख्नुभयो। सुन चाँदी त मसँग छैन, तर मसित जे छ त्यही म तँलाई दिन्छु। मसित सुन चाँदी त छैन, तर मसँग जे छु त्यो चाहिँ म तिमीलाई दिन्छु भनेर चाहिँ एउटा आशा फेरि दिनुभयो। जुन माग्ने व्यक्ति सुन चाँदीको आशा लिएर मागिरहेका थिए, बसिरहेका थिए, हेरिरहेका थिए, तर पत्रुसले सुन चाँदी मसँग छैन भन्यो, तर त्यति मात्रै भन्नु भएन, त्यो मसँग सुन चाँदी छैन भनेर चाहिँ पत्रुस नदिइकन जानु भएन। तर पत्रुसले त्यो व्यक्तिलाई, माग्ने व्यक्तिलाई के भने, तर मसित जे छ त्यो म तिमीलाई दिन्छु, त्यही म दिन्छु, जे छ मसँग सुन चाँदी नभए पनि मसँग अरू थोक छ, मसँग जे छ म त्यही थोक चाहिँ तिमीलाई दिन्छु भनेर भन्नुभयो। है, के दिनुभयो त भन्दै गर्दा हामी हेरिरहेका छौँ। हामी हेर्दै पछिका घटनालाई हामी हेर्दै जान्छौँ। नसरतका येशू ख्रीष्टको नाउँमा हिँड। त्यो व्यक्ति मागेर दिन प्रतिदिन मागेर गुजारा चलिरहेको थियो। आफ्नो अशक्तपनको कारणले, आफ्नो कमजोरी, शारीरिक कमजोरीको कारणले त्यो व्यक्ति माग्नु परेको थियो। तर पत्रुसले के भने, सुन चाँदीले तिमीलाई केही समयको लागि पुग्छ, तर त्यो सुन चाँदी पनि मसँग छैन, तर मसँग जे छ त्यो तिमीलाई दिन्छु भन्दै गर्दाखेरि पत्रुसले अब के भने, येशू नसरतका येशू ख्रीष्टको नाउँमा हिँड। त्यो व्यक्ति त हिँड्न नसक्ने थियो, तर पत्रुसले के भने, नसरतका येशूको नाउँमा हिँड भनेर भन्नुभयो। पत्रुससँग त्यही थियो, पवित्र आत्माको शक्ति थियो। र पवित्र आत्माको शक्ति, पवित्र आत्माको उपस्थितिमा पत्रुसले त्यो व्यक्तिलाई नसरतको येशूको नाउँमा हिँड भनेर भन्नुभयो। अनि त्यसको दाहिने हात समाएर त्यसलाई उठाए। पत्रुस र यूहन्नाले ती लङ्गडो भिख मागेर बसेको व्यक्तिलाई चाहिँ हात समाएर उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो। है, त्यो समयमा अनि थोरै आशा राखेको थियो त्यो भिख माग्दै गर्दा। भिख माग्ने मानिसले थोरै आशा, एक सिक्का, दुई सिक्का, धेरैमा सुन चाँदीका सिक्का, सुनका सिक्का दिने आश गरेका थिए, आशा गरेका थिए। तर त्योभन्दा नि बढी यहाँनिर दिनुभयो पत्रुसले। सुरुमा त मसँग सुन चाँदी छैन भन्दै गर्दाखेरि त्यो व्यक्ति निराशा भयो होला, पाउने आशाबाट ऊ आशा सेलायो होला। तर पत्रुसले मसँग जे छ त्यो चाहिँ म तिमीलाई दिन्छु भन्दै गर्दा अनि फेरि अब चाहिँ के पाउँछ होला भन्ने आशा गर्नुभयो। अनि त्यसपछि पत्रुसले पनि भन्नुभयो, नसरत येशूको नाउँमा हिँड। त्यो व्यक्ति हिँड्न नसक्ने थियो, उसलाई त सुन चाँदी भन्दा पनि अथवा पैसा भन्दा पनि त्यो व्यक्तिलाई हिँड्नु ठुलो थियो, किनभने त्यो जिन्दगीभर जन्मैदेखि ऊ हिँड्न नसक्ने व्यक्ति थियो। कमजोरी अथवा सबैभन्दा ठुलो समस्या त्यहाँनिर थियो। तर सबैभन्दा सुन चाँदी भन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ पत्रुसले दिनुभयो। हामी यहाँनिर देख्दछौँ पत्रुसले जब पवित्र आत्मा पाउनुभयो, पवित्र आत्माको आगमन परमेश्वरले येशू ख्रीष्टले दिनुभयो, विश्वासीहरूमा, चेलाहरूमा दिनुभयो। पत्रुसले हात समाएर उठाए र त्यो व्यक्तिको शरीरमा अथवा त्यो व्यक्तिको खुट्टाहरूमा चाहिँ के भयो, अब यहाँनिर हामी देख्दछौँ त्यो व्यक्तिको खुट्टाहरूमा चाहिँ हामी देख्दछौँ त्यो व्यक्तिको खुट्टामा चाहिँ अब तागत भरियो र अनि जुरुक्कै उठेर त्यो व्यक्ति खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। जुन व्यक्ति हिँड्न नसकेर भिख मागेर खानु परिरहेका थिए, आफन्तहरूलाई दुःख दिइरहेका थिए, अनि त्यो व्यक्तिलाई अब परमेश्वरले निको पार्नुभयो। पत्रुस एउटा मध्यम मात्रै थियो त्यहाँनिर, त्यो काम निको पार्ने काम चाहिँ परमेश्वरले गर्नुभयो। पवित्र आत्माको शक्तिमा त्यहाँनिर चाहिँ काम गर्नुभयो, अर्थात् निको हुनुभयो, निको पार्नुभयो। र त्यो निको भइसकेपछि उसले मलाई पैसा चाहिएको थियो, म पैसा माग्न बसेको थियो भनेर भन्नु भएन है। त्यहाँनिर चाहिँ पैसाभन्दा ठुलो, त्यो समयमा पैसाले उसले भिख मागेको, पैसाले उपचार गर्न नसकेको अथवा उपचार गर्दा पनि यहाँनिर हामीले त्यो समयमा उपचार गर्दा पनि निको नभएको हुनसक्छ, किनभने जन्मैदेखिको लङ्गडो व्यक्ति थियो, जन्मैदेखिको रोगी थियो। त्यस कारणले गर्दा त्यो व्यक्ति अब एकदमै खुसी भएर उठ्न सके, हिँड्न सके, उफ्रँदै हिँड्दै चाहिँ अब परमेश्वरको त्यहाँनिर महिमा गर्न थाले। त्यो व्यक्ति उफ्रेर परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पसे। जहिले मन्दिर बाहिर सिँढीमा बसेर भिख मागेर बसिरहेको व्यक्ति, भित्र जान नसकेको व्यक्ति चाहिँ अब त्यो समयमा त्यो दिन चाहिँ निको भयो, हिँड्न सक्यो, उफ्रँदै हिँड्दै चाहिँ परमेश्वरको स्तुति गर्दै मन्दिरभित्र पसे। यहाँनिर मन्दिरभित्र पत्रुस र यूहन्नासँगै मन्दिरभित्र पसे अथवा मन्दिरभित्र चाहिँ त्यहाँनिर चाहिँ प्रार्थना चलिरहेको थियो, प्रार्थनाको समय थियो। त्यो समयमा पत्रुस र यूहन्ना पनि प्रार्थनाको लागि मन्दिरभित्र पस्नका लागि मन्दिरमा आएको थियो। र यो समयमा हामी देख्दछौँ त्यो समयमा मन्दिरभित्र परमेश्वरको स्तुति गर्दै त्यो लङ्गडो व्यक्ति चाहिँ निको भएर मन्दिरभित्र पसे। तब सबै मानिसहरू त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। अनि त्यहाँ भेला भएका मानिसहरूले चाहिँ यो चाहिँ लङ्गडो मानिस हो, अनि कसरी हिँड्न सक्यो, कसरी यसले परमेश्वरको महिमा गरिरहेको छ भनेर सबै यो आश्चर्यकर्म चाहिँ चमत्कार। यो व्यक्ति जहिले हामीलाई भिख मागिरहेको हुन्थ्यो, मन्दिर बाहिर बसेर, पिँढीमा बसेर, सिँढीमा बसेर चाहिँ हामीलाई भिख मागिरहेको व्यक्ति आज अचानक कसरी चाहिँ निको भयो, अचानक कसरी हिँडिरहेको छ, अचानक चाहिँ यहाँनिर परमेश्वरलाई स्तुति गरिरहेको छ भनेर मानिसहरूले देखे। अरू मानिसहरूले देखे, तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यिनै हो भनेर चिनेर त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। यो व्यक्ति कसरी हिँड्न सक्यो, यो व्यक्ति कसरी मन्दिरभित्र प्रवेश भएको छ? यहाँनिर एउटा परिदृश्य हामी देख्दछौँ, परिदृश्य अथवा दृश्यात्मक रूपमा यहाँनिर अनि मानिसहरूले फलानु चाहिँ निको भएको हो भनेर मात्रै मानिसहरूले विश्वास गर्दैन थियो अथवा सुनेको कुरा मात्र होइन, यहाँनिर चाहिँ दृश्यात्मक रूपमा देखेको छ, प्रत्यक्ष रूपमा देखिरहेको छ, है, प्रत्यक्ष रूपमा यहाँनिर देखेको छ।
अर्थात् उसले जो माग्ने मान्छेले को सीमा अथवा माग्ने मान्छेले जुन आशा, जति आशा राखेर मागिरहेको थियो, एक सिक्का दिन्छ होला, चाँदीका दिन्छ होला, सुनका सिक्का दिन्छ होला भनेर जुन सीमा तोकिरहेको थियो अथवा सीमा थियो होला, तर त्यो सीमाभन्दा पनि बाहिर उसले चाहिँ के पाए? परमेश्वरबाट ठुलो आशिष पाए, ठुलो मात्रामा सम्पत्ति पाए। हिँड्न नसकेको व्यक्तिलाई हिँड्न सक्ने बनाएको छ है। त्यति मात्र नभइकन अब हामी यहाँनिर देख्दछौँ त्यो व्यक्ति निको भएर अब घर गएन है, निको भएर ऊ चाहिँ घर गएन, त्यो व्यक्ति चाहिँ रूपान्तरण भयो। अब सधैँ झैँ ऊ मागेर बसेन, अब उसको जीवन परिवर्तन भयो। हिँड्न नसकेको थियो, शारीरिक रूपमा हिँड्न नसकेको थियो, हिँड्न सक्ने भयो, हिँड्न सक्ने भयो। उसको रूपान्तरित जीवन चाहिँ परिवर्तन भयो। अनि त्यसपछि उसले चाहिँ अब के गरे? अरू बेला साँच्चै अरू बेला उसले कहिले कहिले त परमेश्वरलाई पनि सराप्दै थियो होला, अरूलाई हिँड्ने बनायो, मलाई चाहिँ किन जन्मेदेखि मलाई लङ्गडो बनायो भनेर साँच्चै कहिले कहिले त सराप्यो पनि होला। तर अहिले यो समयमा हेऱ्यो भने ऊ चाहिँ परमेश्वरलाई हिजोको दिनमा सरापिरहेको, दोष दिइरहेको परमेश्वर उसले के गरिरहेको छ? स्तुति गरिरहेको छ, परमेश्वरको प्रशंसा गरिरहेको, उसको जीवन चाहिँ रूपान्तरण भएको छ, परिवर्तन भएको छ। यसरी चाहिँ अब ऊ परमेश्वरलाई धन्यवाद दिइरहेको छ, प्रशंसा गरिरहेको छ। है, त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरको शक्ति चाहिँ प्रदर्शन भएको छ अथवा परमेश्वरको शक्ति, पवित्र आत्माको काम हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ पवित्र आत्माको काम भएको हामी पाउँदछौँ, जब कि हामीले सोचेको भन्दा अथवा हामीले मागेको भन्दा परमेश्वर धेरै दिनुहुन्छ। परमेश्वर चाहिँ हामीलाई धेरै, हामीले चाहेको भन्दा अथवा हामीले मागेको भन्दा धेरै गुणा चाहिँ परमेश्वर हामीलाई आशिष दिनुहुन्छ। आज हामी त्यसै गरी पहिलो कुरो चाहिँ हामी यहाँनिर परमेश्वरको शक्ति प्रदर्शन भएको छ, पवित्र आत्माको काम भएको छ, एउटा लङ्गडो मानिस निको पारिएको छ, निको भएको छ भनेदेखि अब दोस्रो चाहिँ हामी के पाउँदछौँ? येशूको शक्तिको व्याख्या गरेको छ। अब यहाँनिर चाहिँ कसरी यो मान्छे चाहिँ निको भयो, कसरी यो मान्छे हिँड्न सक्ने भयो भनेर चाहिँ त्यहाँ मन्दिरमा चाहिँ देख्ने अरू मानिसहरूले चाहिँ भनिरहेको हामी पाउँदछौँ। यो व्यक्ति कसरी निको भयो? यो त मन्दिरको अगाडि भिख मागेर बस्ने लङ्गडो मानिस होइन र आज किन अचानक यो मान्छे चाहिँ हिँडिरहेको छ भनेर आश्चर्यचकित भएको हामी देख्दछौँ। यहाँनिर येशूको शक्तिको व्याख्या गरेको हामी देख्दछौँ। मानिसहरूले यो भन्दै गर्दाखेरि कसरी यो व्यक्ति चाहिँ निको भयो, हिँड्न सक्ने भयो भनेर चाहिँ मानिसहरू अलमलमा परिरहेका थिए, अचम्म मानिरहेका थिए। अनि त्यो समयमा पत्रुस र यूहन्ना सँगसँगै देखेपछि पक्कै पनि पत्रुसले ठिक पारेको होला, यूहन्नाले ठिक पारेको होला भनेर उनीहरूको बिचमा चाहिँ एउटा त्यो प्रकारको पत्रुसले ठिक पारेको हो, पत्रुसले अनि हिँड्न सक्ने बनाएको हो भन्ने भ्रम पनि थियो होला। त्यस कारणले गर्दा त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमन नामक दलानमा एकसाथ तिनी कहाँ दगुरी आए। यो मानिस त सधैँ बाहिर बसेर भिख मागिरहेको थियो, आज त बाहिर माथि मन्दिरभित्र प्रवेश छ, हिँडिरहेको छ, परमेश्वरलाई प्रशंसा गरिरहेको छ, अनि यो मान्छे कसरी चाहिँ हिँड्न सक्ने भयो भनेर मानिसहरू देख्नेहरू, त्यस व्यक्तिलाई चिन्ने मानिसहरू सबै भेला भयो, त्यो मान्छेलाई हेर्न आयो, कसरी चाहिँ यो अनि ठिक भयो भनेर यहाँनिर हामी 12 पदमा देख्छौँ। यो देखेर पत्रुसले मानिसहरूले भने, इजरायलका मानिसहरू, यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? यहाँनिर के भन्नुभयो? पत्रुसले ती मानिसहरूलाई अब वचन सुसमाचार सुनाउन थाल्नुभयो है। पत्रुसले चाहिँ अब सुसमाचार येशूको शक्तिको व्याख्या गर्दै यो चाहिँ येशू ख्रीष्टले निको पार्नु भएको हो, परमेश्वरले निको पार्नु भएको हो भनेर मानिसहरूलाई अब सुसमाचार सुनाउन लाग्नुभयो, प्रचार गर्नुभएको हामी पाउँदछौँ। त्यो समयमा हामी यहाँनिर देख्छौँ मानिसहरू अचम्म मान्दै थिए, यो कसरी ठिक भयो, यो अचम्मको काम कसरी हुन सक्यो भनेर पत्रुसलाई ती मानिसहरूले सोधिरहेको हामी पाउँदछौँ। अचम्म मान्नुहुन्छ अथवा हाम्रो आफ्नै शरीर वा भक्तिद्वारा हामीले उहाँ यसलाई हिँड्ने तुल्याए जस्तै किन वल्ल परेर तिमीहरू हामीलाई हेर्नुहुन्छ। यहाँनिर हामीले ठिक पारे जस्तै, हामीले ठिक पारेको होइन, पत्रुसले भन्दै हुनुहुन्छ त्यो मानिसहरूलाई, हामीले ठिक पारे जस्तै किन चाहिँ वल्ल परेर हेरिरहेको, यो हामीले ठिक पारेको होइन। पत्रुसले अब ती मानिसहरूलाई बुझाउन खोज्नुभयो।
त्यो मानिसहरूलाई बुझाउनका लागि अब पत्रुसले ती मानिसहरूलाई सुसमाचार, परमेश्वरको वचन, परमेश्वरको शक्तिशाली कार्य, परमेश्वरको शक्तिको व्याख्या गरिरहेको हामी पाउँदछौँ। शक्तिको प्रदर्शन त भयो, शक्ति त देख्नुभयो, त्यो मान्छे चाहिँ जन्मैदेखिको लङ्गडो मानिस चाहिँ हिँड्न सक्ने परमेश्वरको शक्ति चाहिँ देख्नुभयो। अब त्यो शक्ति चाहिँ कसरी प्राप्त भयो भन्ने कुराहरू चाहिँ पत्रुसले ती मानिसहरूलाई शक्तिको व्याख्या गर्नुभयो। हामी यहाँनिर देख्दछौँ, अब्राहम, इसहाक र याकुबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईहरूले चाहिँ पक्राइदिनु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यहाँनिर हामी देख्दछौँ अब्राहम याकुबका परमेश्वर, अब्राहम इसहाक र याकुबका परमेश्वर जसले चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको थियो, त्यो येशू ख्रीष्ट आफ्ना पुत्रलाई चाहिँ अनि यहुदीहरूले, हाम्रा पुर्खाहरूले के गर्नुभयो, त्यहाँनिर चाहिँ पक्राइदिनु भयो है, पक्राइदिनु भयो। येशू ख्रीष्टलाई तपाईँहरूले चाहिँ पक्राइदिनु भयो र पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईँहरूले उहाँलाई उहाँकै सामुन्ने अस्वीकार गर्नुभयो। अब येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्टको शक्तिको बारेमा त्यहाँनिर सुनाउनु भयो। आज हामी परमेश्वरको वचनलाई सुनाउँदै गर्दा, सुसमाचारलाई प्रचार गर्दै गर्दा हामी समय अनुसार, अवस्था अनुसार सुरु गर्छौँ। यहाँनिर चाहिँ शक्ति, परमेश्वरको शक्ति प्रदर्शन भएको छ, त्यो लङ्गडो व्यक्ति चाहिँ निको भएको छ, त्यो आश्चर्यको काम भएको हुनाले यहाँनिर पत्रुसले घुमाई फिराई, अथवा त्यो समयको अवस्था नै त्यस्तो थियो, परिस्थिति नै त्यस्तो थियो। येशू ख्रीष्टलाई चाहिँ तिमीहरूले पक्राइदियो, जुन बेला पिलातसले छोडिदिने अनि मनसाय बनाउँदा पनि तिमीहरूले चाहिँ छोड्न मानेन, तर धर्मी येशूलाई छोड्नुपर्ने ठाउँमा पापी एउटा अपराधी व्यक्तिलाई चाहिँ के गर्नुभयो, छोडिदिने आदेश दिनुभयो भनेर चाहिँ ती व्यक्तिहरूलाई चाहिँ सिधा रूपमा नै सिधै चाहिँ भनेको हामी पत्रुसले चाहिँ भन्नुभयो। तर तपाईँहरूले पवित्र र धर्मीजनलाई अस्वीकार गरिकन चाहिँ एकजना ज्यानमारालाई छोडिदिने माग गर्नुभयो। त्यो समयमा येशूलाई छोड्नका लागि माग गर्नु भएन, तर ज्यानमारालाई चाहिँ छोड्नका लागि माग गर्नुभयो, जसलाई परमेश्वरले मृतकबाट चाहिँ बिउताउनु भयो, मृतकबाट चाहिँ के हुनुभयो, जीवित पार्नुभयो, मृतकबाट चाहिँ जीवित पार्नुभयो। त्यसको साक्षी हामी छौँ है, त्यसको साक्षी हामी छौँ। हामीले देखेका छौँ, हामीले भोगेका छौँ, येशू ख्रीष्ट जिउँदो हुनुभयो, मृत्युबाट जीवित पारिनुभयो परमेश्वरले। येशू ख्रीष्ट मृत्युलाई जितेर चाहिँ फेरि यस संसारमा उहाँ पुनरुत्थान हुनुभयो। त्यसको साक्षी, त्यसको गवाही, त्यसलाई देख्ने हामी छौँ। त्यसको साक्षी चाहिँ हामी हौँ, त्यसको गवाही चाहिँ हामी हौँ। उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईँहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैका सामुन्ने पुरा निको पार्नुभयो। अब यो निको पार्ने चाहिँ हामीले होइन, हामीले एउटा माध्यम मात्र थियो, हामीले उसलाई हात समातेर हिँडायौँ, उठाए मात्रै। तर यो मानिसलाई, जुन मानिसलाई तिमीहरू हिँड्न सक्ने देखिरहेका छौँ, जुन मानिसलाई चिनेका छौँ, अरू बेला बाहिर मन्दिरको बाहिर बसेर भिख माग्छौँ, त्यो मानिसलाई चिनेका थियौँ, त्यो मानिस आज यसरी हिँड्न सक्ने भएको छ। त्यो हामीले गरेको होइन, अर्थात् त्यो मैले गरेको होइन, त्यो चाहिँ जुन येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि येशू ख्रीष्टले नै यो मान्छेलाई चाहिँ निको पार्नुभयो, तपाईँहरूकै सामुन्ने निको पार्नुभयो। यदि पत्रुस र यूहन्नाले त्यो व्यक्तिलाई कतै लगेर निको पारेर ल्याउनु भएको भए, त्यो मान्छेहरूले नदेख्ने गरी कतै लगेर निको पारेर ल्याएको भएदेखि मान्छेहरूले विश्वास गर्दैन थियो। तर ती मानिसहरूको आँखाकै सामुन्ने त्यो मानिस चाहिँ चङ्गाइ भएको छ, निको भएको छ। त्यसपछि चाहिँ त्यो मानिसहरू चाहिँ अचम्म भएको कुरा पनि हामी देख्दछौँ। अब तपाईँहरूकै सामुन्ने चाहिँ के भएको छ, पुरा निको भएको छ, यो मान्छे चाहिँ पुरा निको भएको छ। अब यो मान्छे चाहिँ हिँड्न नसक्ने मान्छे अब निको भएर उफ्रँदै कराउँदै नाच्दै परमेश्वरको महिमा गरिरहेको तपाईँहरू देख्नुहुन्छ। यो चाहिँ परमेश्वर हो, त्यो व्यक्तिले गरेको विश्वासको कारणले, येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले नै त्यो व्यक्ति पूर्ण रूपमा परमेश्वरले निको पार्नुभयो, येशू ख्रीष्टले चाहिँ निको पार्नुभयो भनेर चाहिँ त्यो व्यक्तिहरूले अब सुसमाचार सुनाउनु भयो। पत्रुसले चाहिँ शिक्षा दिन थाल्नुभयो, पत्रुसले चाहिँ अब वचन बाँड्नुभयो। अनि यहाँनिर हामी देख्दछौँ, अनि चङ्गाइको पहिचान कसले चाहिँ निको पार्नुभयो भन्दाखेरि येशू ख्रीष्टले। कसरी?
त्यो व्यक्तिले येशू ख्रीष्टमाथि गरेको विश्वासको कारणले गर्दा, पत्रुस यूहन्नाले येशू ख्रीष्टमाथि गरेको विश्वासको कारणले गर्दा र त्यो लङ्गडो मानिसले येशू ख्रीष्टमाथि विश्वास राखेको कारणले गर्दाखेरि येशू ख्रीष्टले त्यो व्यक्तिलाई चाहिँ निको पार्नुभयो। हामी यहाँनिर देखेछौँ। अनि येशू ख्रीष्टले चाहिँ त्यो व्यक्तिलाई निको पार्नुभयो। अन्तमा हामी यहाँनिर जाउँ। अब परमेश्वरको शक्ति पनि देखिहाले ती मानिसहरूले, मन्दिरमा सहभागी भएका मानिसहरूले परमेश्वरको शक्ति पनि देखे, त्यो व्यक्ति निको पारिए। कसले निको पार्नुभयो, कसरी निको पार्नुभयो भनेर पनि थाहा गरे। परमेश्वरको शक्ति पनि व्याख्या गर्नुभयो पत्रुसले। अब के देख्दछौँ भनेदेखि अब अन्तमा पत्रुसले शिक्षा दिँदै गर्दाखेरि, प्रचार गर्दै गर्दाखेरि अब के गर्नु, अब अरू मानिसहरू पनि पुनर्स्थापना हुनुपर्छ, रूपान्तरित हुनुपर्छ, नयाँ हुनुपर्छ, परिवर्तन हुनुपर्छ। त्यसको लागि चाहिँ के कार्यहरू चाहिँ गर्नुपर्छ है, त्यसको लागि के कार्यहरू हामीले गर्नुपर्छ, के कार्यहरू परिवर्तन हुनका लागि, रूपान्तरित हुनका लागि, आफ्नो जीवन नयाँ हुनका लागि, रोगबाट निको चङ्गाई पाउनका लागि, अथवा हाम्रो टुटेका हृदयहरू, सम्बन्धहरू पुरा हुनका लागि, जोड्नका लागि, अथवा हाम्रो समस्याबाट हामीले समाधान पाउनका लागि चाहिँ अब के गर्नुपर्छ? हामीले केही गर्नुपर्छ, हामीले कार्य गर्नुपर्छ, हामीले विश्वास गर्नुपर्छ। त्यसको लागि अब त्यो समयका यहुदीहरू पनि अब चङ्गाई पाउनका लागि, परमेश्वरमा मुक्ति पाउनका लागि, उद्धार पाउनका लागि अब के पाउनुपर्छ अथवा के गर्नुपर्छ भनेर पत्रुसले सिकाउनु भएको कुरा हामी देख्दछौँ। हामी अन्तमा देख्दछौँ। अनि पुनर्स्थापनाको बाटो चाहिँ हामीले रोज्नुपर्छ, रूपान्तरणको बाटो चाहिँ हामीले रोज्नुपर्छ। यदि त्यो लङ्गडो मानिसले आफू परिवर्तन हुने बाटो नखोजेको भएदेखि अथवा त्यो रूपान्तरित पुनर्स्थापनाको बाटो नखोजेको भएदेखि पत्रुसको पहिलो जवाफमै त्यो मान्छे के हुन्थ्यो? रिसाउँथ्यो। सुन चाँदी मसँग छैन भन्दै गर्दाखेरि रिसाउँथ्यो होला। उसले अझै पनि आशा गरिरहे, पत्रुसले पनि आशा देखाए, त्यो अनुसार चाहिँ धैर्य गरे, बाटो रोजे। जब पत्रुसले उठ, नसरत येशूको नाउँमा हिँड भन्दै गर्दाखेरि त्यो मान्छेलाई दिक्क लागिसकेको थियो, आधा जीवन गइसक्यो, म हिँड्न सक्ने छैन, त्यो मान्छेले मलाई किन जिस्काइरहेको छ भनेर रिस उठ्नुपर्ने हो, रिस उठ्नुपर्ने हो। तर त्यो मान्छे रिसाएन, अथवा हात समाएर उठाउँदै गर्दाखेरि पनि नउठ्नुपर्ने मान्छे हो। धन सम्पत्ति अथवा त्यो मान्छेले भिखारीले मागेको जति मागेको चिज सुन चाँदी मसँग छैन भनेपछि त्यो मान्छे चाहिँ नउठ्नु पर्ने थियो, किनभने उता मागेर बस्नुपर्ने हो, उठेर कहाँ जाने हो, होइन? नचिनेको मान्छे भने जस्तै। अनि त्यो मान्छे चाहिँ अब उसले चाहिँ रूपान्तरणको लागि, आफ्नो जीवन परिवर्तनको लागि उसले बाटो रोज्यो, उसले काम गर्यो। अनि त्यसै गरी यहाँनिर पत्रुसले अरू मानिसहरूलाई पनि, अरू त्यहाँ त्यो व्यक्ति निको, लङ्गडो व्यक्ति चाहिँ निको भएको देखेको कारणले गर्दा अरू मानिसहरूलाई पनि पत्रुसले अब शिक्षा दिन लाग्नुभयो। अब पुनर्स्थापनाको बाटो कार्यको लागि चाहिँ आह्वान गरेको छ। यदि तपाईँहरू पनि निको हुन चाहनुहुन्छ रोगबाट, मानसिक समस्याबाट, शारीरिक समस्याबाट, आत्मिक समस्याबाट, विशेष गरेर आत्मिक समस्याबाट चाहिँ छुटकारा पाउन चाहनुहुन्छ, निको पार्न चाहनुहुन्छ, आफ्नो जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ, नयाँ जीवन जिउन चाहनुहुन्छ भने अब यो कार्य चाहिँ गर्नुपर्छ। पुनर्स्थापनाको बाटो रोज्नुपर्छ। अहिले हिँडिरहेको बाटोभन्दा फरक बाटो चाहिँ रोज्नुपर्छ भनेर पत्रुसले भन्नुभयो। त्यसको लागि बाटो रोज्नुपर्छ र केही कार्यहरू चाहिँ गर्नुपर्छ भनेर आह्वान गर्नुभयो। हामी 17 देखि हेर्ने हो भने त्यहाँनिर पुनर्स्थापनाको बाटो रोज्नुपर्छ भन्ने कुराहरू हामी देख्दछौँ। त्यहाँनिर उहाँका अब भाइ हो, मलाई थाहा छ कि तपाईँहरूले अजानमा त्यसो गर्नुभयो र तपाईँका शासकहरूले पनि त्यसै गरे। यो चाहिँ अन्जानमा गरेको थियो। पहिले येशू ख्रीष्टलाई पक्राइदिने काम अन्जानमा गरेको थियो, नजानेर गरेको थियो। तिमीहरूले मात्र होइन, तिमीहरूको शासकहरूले पनि त्यही गरेका थियो, जानेर होइन, अन्जानमा गरेको थियो। त्यो म बुझ्छु र त्यो म चाहिँ जान्दछु कि त्यो बेला मलाई थाहा छ तिमीहरूले येशू ख्रीष्टलाई पक्राइदिने, येशू ख्रीष्टलाई पक्राइदिने, येशू ख्रीष्टलाई मार्न लगाउने, मार्ने तिमीहरू मात्र होइन, तिमीहरूको शासकहरूले पनि त्यसै गरे, अन्जानमै गरे। उहाँका ख्रीष्टले दुःख भोग्नुपर्छ भनी परमेश्वरले सबै अगमवक्ताहरूको मुखबाट भन्नुभएको अगमबाणी उहाँले यसरी पुरा गर्नुभयो। यो चाहिँ परमेश्वरको योजना पनि थियो।
परमेश्वरको योजना अनुसार जुन अगमवक्ताहरूद्वारा पहिले नै बताएका थिए, अगमवक्ताहरूले भनिसकेका थिए र त्यो पुरा भयो। परमेश्वरको वचन पुरा भएको हो। तिमीहरूले अन्जानमा गरेको हो, अन्जानमा पाप गर्यो, गल्ती गर्यो, तर यो परमेश्वरको योजना पनि थियो भनेर चाहिँ पत्रुसले ती मानिसहरूलाई बताउनु भयो। अब तिमीहरूले के गर्नुपर्छ? तिमीहरूले त पाप गरिसक्यौ, येशू ख्रीष्टलाई पक्राइदिनु भयो, येशू ख्रीष्टलाई मार्नुभयो। यो अन्जानमा गरे पनि, जानी जान गरे पनि तिमीहरूले गल्ती गरेकै हो, पाप गरेकै हो। अब तिमीहरूले यो पापबाट चाहिँ छुटकारा पाउनुपर्छ। अब यसरी पाप गरिराख्नु होइन, अब चाहिँ नयाँ जीवन जिउनुपर्छ, पुनर्स्थापना हुनुपर्छ, परिवर्तन हुनुपर्छ भनेर चाहिँ पत्रुसले भन्नुभयो। त्यसको लागि चाहिँ अब तिमीहरूले यो गर्नुहोस्, एउटा कार्य गर्नुहोस्, तब मात्र यो बाटो परिवर्तन हुन्छ, पुनर्स्थापनाको बाटो चाहिँ तब हिँड्न सकिन्छ। त्यसको लागि चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि जब हामी पाप गर्छौँ, जब हामी गल्ती गर्छौँ भनेदेखि अब हामी पापबाट छुटकारा पाउनका लागि, पापबाट क्षमा पाउनका लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अब हामीले र त्यो समयमा पत्रुसले त्यहाँका मानिसहरूलाई पनि बताउनु भएको कुरा हामी यहाँनिर पाउँदछौँ। उहाँका ख्रीष्टले दुःख भोग्नुपर्छ भने परमेश्वरको ले गर्नुभएको योजना पुरा भएको छ, अगमबानी यसरी पुरा गर्नुभयो। अनि त्यसपछि यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। अब पाप गरिहाल्यो, जानेर गरे पनि नजानिकन अन्जानमा गरे पनि पाप त गरिहालेकै हो। अब पापबाट मुक्ति पाउनका लागि, क्षमा पाउनका लागि, अब नयाँ जीवन जिउनका लागि यो पुरानो जीवनबाट, पापी स्वभावबाट, पापमय जीवनबाट अब धार्मिकताको जीवन जिउनका लागि, पापबाट क्षमा पाउनका लागि अब के गर्नुपर्छ, कसरी जिउनुपर्छ भन्दाखेरि हामी यसकारण 19 पदमा लेख्छौँ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस् र परमेश्वरमा फर्कनुहोस् र आफ्नो पापहरू मेटाउनुहोस्, आफ्नो पापबाट चाहिँ क्षमा मुक्ति हुनुहोस् र आफ्नो जीवनमा आनन्दको दिन आउनेछ, परमेश्वरको उपस्थितिमा आउनेछ। जसरी लङ्गडो मानिस परमेश्वरको उपस्थितिमा आनन्द रमाइरहेको छ, नाच्दै उफ्रँदै गाउँदै परमेश्वरको स्तुति गरिरहेको छ, आनन्दमा रमाइरहेको छ, आनन्द मनाइरहेको छ, त्यसरी नै परमेश्वरको उपस्थितिमा मनाउने दिन, रमाउने दिन चाहिँ आउनेछ। ताकि परमेश्वरमा विश्वास गर्यो भने, परमेश्वरमा पश्चाताप गर्यो भने मात्र यो आनन्दको दिन चाहिँ तिमीहरूमा आउनेछ। त्यसको आनन्दको दिन आउनका लागि, परमेश्वरको उपस्थिति हुनका लागि चाहिँ के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ र परमेश्वरमा फर्किनुपर्छ र आफ्नो पापलाई चाहिँ मेटाउनुहुन्छ। परमेश्वरले चाहिँ आफ्नो पापलाई मेटाउनुहुन्छ। परमेश्वरले प्राचीन कालदेखि आफ्नो पवित्र आगमवक्ताहरूका मुखबाट बोल्नुभएको सबै थोकको पुनर्स्थापना हुने समय र समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ भनेर मोशाले पनि भनेका थिए। यसरी मोशाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभयो जस्तै तिमीहरूको दाजुभाइहरूका मुखबाट एकजना आगमवक्ता तिमीहरूको निम्ति खडा हुनेछ। यसरी चाहिँ आगमवक्ताहरूबाट चाहिँ यो घटनालाई चाहिँ पहिल्यैदेखि नै बताउनु भएको थियो। अगमवक्ताहरूले भनेका थिए यो घटना चाहिँ हुनुभन्दा अगाडि नै, धेरै समय अगाडि नै अगमवक्ताहरूले भन्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। आजको यस वचनमा हामी विशेष गरेर के पाउँदछौँ भनेदेखि यहाँनिर पश्चातापको लागि आह्वान गरिएको छ। अनि त्यसपछि यहाँनिर हामी अर्को कुरा के देख्दछौँ भनेदेखि अर्को कुरा चाहिँ हामी यहाँनिर चाहिँ करार चाहिँ पूर्ति गरेको, करार चाहिँ पुरा गरेको, जुन परमेश्वरले करार बाँध्नु भएको थियो, परमेश्वरको करार चाहिँ त्यहाँनिर पुरा भएको छ। आज हामी यसबाट विशेष गरेर के पाउँदछौँ? परमेश्वरको आश्चर्य कर्म देख्दछौँ। परमेश्वरको आश्चर्य काम चाहिँ के देख्दछौँ? लङ्गडो व्यक्ति जन्मदैदेखिको लङ्गडो मानिस चाहिँ निको भएको परमेश्वरको आश्चर्य काम हामी यहाँनिर देख्दछौँ। जब त्यो व्यक्ति चाहिँ हिँड्न नसक्ने थियो, तर परमेश्वरले चाहिँ के गर्नुभयो? निको पार्नुभयो। र परमेश्वरको शक्ति, परमेश्वरको कार्य, आश्चर्य कार्य त्यहाँनिर हामी देख्दछौँ। त्यस सँगसँगै परमेश्वरको आश्चर्य कर्मको सन्देश पनि हामी पत्रुसले त्यो सन्देश मानिसहरूको बिचमा चाहिँ बाँड्नु भएको छ। आज हामी यो वचनलाई हेर्दै गर्दाखेरि, आजको वचन खण्डबाट आज हामीले यो वचन सुन्दै गर्दा, पढ्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आज साँच्चै नै हामी परमेश्वरका छोराछोरीहरू हौँ।
परमेश्वरको छोराछोरीहरू हौँ। र आज परमेश्वरको पवित्र आत्माको शक्ति, पवित्र आत्मा हामी प्रत्येक विश्वासीहरूमा छ। त्यस कारणले परमेश्वरले दिनुभएका पवित्र आत्माबाट पाएका वरदानहरू हामीसँग कसैसँग निको पार्ने वरदान होला, हामी प्रार्थना गर्ने वरदान छ, कसैसँग विभिन्न किसिमका वरदानहरू पवित्र आत्माले दिनुभयो। ती वरदानहरूलाई हामी सही ठाउँमा सही व्यक्तिबाट हामीले प्रयोग गर्नुपर्छ। हामीले पाएका वरदानहरूलाई चाहिँ ठिक ठाउँमा प्रयोग गर्नुपर्छ। जसरी पत्रुसले चाहिँ आफूले पाएको वरदानलाई, परमेश्वरको वरदानलाई, परमेश्वरबाट पाएको पवित्र आत्माको शक्ति, पवित्र आत्माको वरदानलाई चाहिँ पत्रुसले प्रयोग गर्नुभयो। त्यसरी नै हामी प्रत्येकले परमेश्वरबाट पाएका, परमेश्वरले दिनुभएका वरदानहरूलाई हामीले ठिक तरिकाले प्रयोग गर्नुपर्छ, ठिक तरिकाले चलाउनुपर्छ। आफ्नो पाएका वरदानहरूलाई चाहिँ परमेश्वर सँगसँगै हामी अगाडि बढ्नुपर्छ। आज हामी विशेष गरेर निको पारिएको घटना हामी देख्दछौँ। आज हामी शारीरिक रूपमा पनि हामी विभिन्न समस्याहरूमा झेलिरहेका छौँ, समस्याहरू भोगिरहेका छौँ। त्यस सँगसँगै शारीरिक रूपमा हामी हुनसक्छ, सबैजना शारीरिक रूपमा अशक्त छैन होला, तर आत्मिक रूपमा हामी अशक्त हुन सक्छ। कतिजना शारीरिक रूपमा अशक्त होला, कतिजना आत्मिक रूपमा अशक्त होला, कतिजना सम्बन्धहरूमा अशक्त होला। विभिन्न कुराहरूमा हामी दुर्बल छौँ। तर यी दुर्बलहरूबाट, यी कमजोरहरूबाट चाहिँ हामी परमेश्वरमा विश्वास गऱ्यौँ भने, परमेश्वरमा हामी सँगसँगै हिँड्यौँ भने, परमेश्वरको उपस्थितिमा हामी गयौँ भनेदेखि, अर्थात् परमेश्वरमा हामी फर्किन्छौँ भनेदेखि परमेश्वरले हाम्रो लागि चाहिँ आशिष दिनुहुनेछ। परमेश्वरले हाम्रो कमजोरीहरूमा उहाँले हामीलाई शक्ति प्रदान गर्नुहुनेछ। र परमेश्वरको उपस्थिति, यो सबै कुराहरू परमेश्वरबाट हुन आउँछ। हाम्रो अभावहरू हुन सक्छ, यी अभावहरूमा हामीलाई विभिन्न व्यक्तिहरूबाट हामीलाई सहयोग अथवा विभिन्न व्यक्तिहरू मार्फत चाहिँ हामीलाई हाम्रो अभावहरू, हाम्रो समस्याहरू समाधान होला। तर हामीले त्यो समाधानको उपायहरू, समाधानका बाटोहरू चाहिँ परमेश्वरबाट नै खोलिदिनु भएको हो, परमेश्वरले नै दिनुभएको हो भन्ने कुराहरू परमेश्वरको कार्यको बारेमा आज हामीले बुझ्नुपर्ने देखिन्छ।